भदौमा नेपाली फिल्मको मारामार नै छ। हरेक साता नयाँ नेपाली फिल्म हलमा लागिरहेका छन्, तर चर्चा पनि एक सातापछिको दशैंको छ। चर्चा पनि किन नहोस्, मेकरहरू एकअर्कालाई खुइल्याउन यही दशैंको सहारा लिइरहेका छन्। फेसबुकमा स्ट्याटसको वार छ। उनीहरूको स्ट्याटसको शब्द चयन हेर्दा हामी लजाउनु पर्ने अवस्था छ। ती व्यक्तिहरू मेकर हुन् भनेर समाचार छापेर पत्रकारको हैसियतले कसरी मुख देखाउने भन्ने नैतिक सङ्कट पैदा भएको छ। पछिल्लो एक साताको गतिविधि हेर्दा दशैं ताका दर्शक भेट्ने तयारीमा रहेका मेकरहरू कमान्डर बनिसकेका छन्, त्यो पनि साइबर सेनाको कमान्डर। अरूको के कुरा गर्नु, अरूलाई व्यङ्ग्यात्मक कमान्डर किटान गर्ने दीपक राज गिरी नै कमान्डर जस्तो देखिएका छन्। एउटा गोप्य अडियो बाहिरिएको छ, त्यहाँ दीपक आफैले कमान्डरको जिम्मेवारी सम्हालेको विगत सम्झिएका छन्। दीपक फिल्म बलिदानलाई साइबर आक्रमण गर्न माइती घरका निर्माता रोहित अधिकारीलाई गुरु मन्त्र सिकाइरहेका छन्। धन्य छ महाकमान्डर दीपकजी। निर्माता रोहित अधिकारीको फिल्म माइती घर र निर्देशक तथा निर्माता सन्तोष सेनको बलिदान यो दशैंमा बक्स अफिस प्रतिस्पर्धा गर्दैछन्। त्यस मितिमा दीपकको कुनै पनि फिल्म आउनेवाला छैन, तर सन्तोष र रोहितको फेसबुके शब्दयुद्धमा दीपक मज्जैले घुसेका छन्। लुतना कनाईको विषयमा घुसेर दर्शकबाट मज्जाले गाली खाइरहेका छन्। आरोप चाहिँ साइबर सेनालाई दिएका छन्। यस्तो छ यहाँ। पाका मेकर र जेन्युन मेकरहरू दीपक, सन्तोष र रोहितको फेसबुके युद्धले लज्जित महसुस गर्दैछन्। उनीहरूबाट वाक्क देखिन्छन्। एक आधले त यो वर्ष दशैं नआएर सिधै तिहार आइदिए हुन्थ्यो भनेर भन्न समेत भ्याइसके। फेसबुक युद्धले कोही मेकर यतिसम्म लज्जित भएका छन्। नमस्कार, म सङ्गम ढकाल, कार्यक्रम सिने ब्रिफमा तपाईँहरूलाई स्वागत छ। दशैंको भिडन्तले फिल्म क्षेत्रमा थुप्रै घटना विकास भएका छन्। यो साताको सिने ब्रिफमा मुख्यतः ती घटनाहरू समावेश छन्। कार्यक्रमको हेडलाइनमा प्रवेश गर्ने अनुमति मागे। आज हामी मुख्य रूपमा चर्चा गर्नेछौँ माग्ने राजाको व्यापारिक सफलताले जोगायो माग्ने बुढाको इज्जत। फिल्म माइती घरको फेभरमा उभिएकाले दीपक राजको हल बहिष्कार गर्ने योजनामा टिम बलिदान। नायक विजय बराललाई शीर्ष नायकको यात्रामा झड्का, फ्लप भयो जनाइ हराएको मान्छे र गसिप 5 दर्शकलाई कमेन्ट गर्न प्रतिबन्ध गरेरै सामाजिक सञ्जालमा निर्माता सन्तोषसँग भिड्दै दीपक राज। सुरुमा चर्चा गरौँ गसिपको। कलाकार दीपक राज गिरी र निर्देशक तथा निर्माता सन्तोष सेनको दुश्मनी फेसबुकमा छताछुल्ल भएको छ। उनीहरू एक अर्कालाई खुइल्याउन भारी भारी शब्द र तुच्छ शब्द चयनसहितको स्ट्याटस वार गर्दैछन्। दीपक र सन्तोषको दुश्मनी गत दशैंबाट सुरु भएको हो। त्यही बेला दीपकले सन्तोषलाई साइबर सेनाको कमान्डर भनेका थिए। अर्थात् गत दशैंमा छक्का पन्जा 5 र 12 गाउँले हलमा प्रतिस्पर्धा गर्दा आफ्नो फिल्मबारे सामाजिक सञ्जालमा आएका नकारात्मक टिप्पणी सन्तोषबाट प्रायोजित रहेको दीपकको बुझाइ छ। यी दुईको फेसबुक भिडन्तको जड पनि यही हो। दीपकलाई गत वर्षको दशैंमा राम्रै झड्का लागेर सन्तोषलाई यो आरोप लगाएका रहेछन्। छक्का पन्जा 5 को भन्दा बढी 12 गाउँले व्यापार गरेको डाहा दीपकमा रहेको उनकै पछिल्ला गतिविधिले जनाउँछ। विराज भट्ट र समीरका बुबा छोराको फिल्म 12 गाउँको व्यापारले दीपकलाई बेचैन बनाएको रहेछ। नभए अहिलेको दशैं भिडन्तमा दीपक हेलिनुपर्ने कारण छैन। उनी यसरी लागि परेका छन् कि बलिदानमाथि साइबर आक्रमण गर्ने गुरु योजना बनाउन दीपक माइती घरका निर्माता रोहित अधिकारीसँग सहभागी भएको गोप्य अडियो सार्वजनिक भएको छ। अनि यो 12 गाउँबाट स्टार बनेका समीरको प्रगतिको डाहा नभए के हो त? दीपकलाई अचम्मको रौस चढेको छ। न आफ्नो फिल्म प्रदर्शनमा आउँदैछ। माइती घर र बलिदानको भिडन्त एक हिसाबले दीपकको लागि कागलाई बेलपाको हर्ष न विस्मात नै हो। तथापि दुई उत्तेजित निर्माता रोहित र सन्तोषको बीचमा आफू पनि फोकटमा उत्तेजित बन्दै आएका छन्। दीपक यति उत्तेजित देखिन्छन् कि दर्शकबाट गाली खाइन्छ भनेर कमेन्ट प्रतिबन्ध गरेर स्ट्याटस लेखिरहेका छन्। अचम्म छ। रेडियो, सिरियल, फिल्म हुँदै हल मालिकसम्म बनेका दीपकले यो दशैंमा फिल्म ल्याउन नसकेको प्रष्ट भयो। यस्तो मानसिकता बोकेर अरूलाई चाहिँ के व्यङ्ग्य गर्नुहुन्छ दीपकजी? तपाईँबाट यो अपेक्षा थिएन। तपाईँको यही बानीले होला छक्का पन्जा टिम वर्षेनी खुम्चिरहेको छ। अब माग्ने बुढाले पनि छाड्लान्, विचार गर्नुहोस्। अब यही घटनाले विकसित अर्को प्रसङ्गमा प्रवेश गरौँ। दीपक फिल्म मेकर मात्रै होइनन्, हल मालिक पनि हुन्। बानेश्वरमा उनले सञ्चालन गरेको एक हल पनि छ। हल मालिकहरू कुनै फिल्मको पक्ष वा विपक्षमा उभिनु व्यावसायिक चरित्र होइन। तर दीपक एकै मितिमा प्रदर्शनमा आउन लागेको दुई फिल्म बलिदान र माइती घरको निर्माताको विवादको बीचमा परेका छन्। उनी प्रत्यक्ष रूपमा पनि जोडिएका छन्। उनी माइती घरको कित्तामा बसेर बलिदानलाई ठेगान लगाउन लागि परेका छन्। सन्तोष र बलिदान टिमप्रति तुच्छ गाली गलौजमा उत्रिएका छन्। सन्तोष पनि कमका बनी होइनन्। उनले पनि फेसबुक नै दीपकलाई पापी भन्न भ्याएका छन्। सन्तोष पनि दीपकसँग रिसले चुर्नै बनेका थिए। फेसबुकै युद्धको रचनात्मक प्रतिकार गर्ने निर्णयमा पुगेपछि सन्तोष अहिले केही शान्त बनेका छन्। त्यो निर्णय हो दीपकको हल बहिष्कार गर्ने। रोहितको प्रक्षेपण गरेर दीपकले गलत गरेको सन्तोषको टिमको ठहर छ। दीपकको यो गलत कदमको जवाफ बहिष्कार हो भन्ने निचोडमा सन्तोष पुगेका छन्। स्रोतका अनुसार सन्तोषको टिम बलिदान दीपकको हलमा नलगाउने निर्णयमा पुगेको पक्का हो। यसबारे चाँडै सार्वजनिक रूपमा बोल्ने तयारीमा सन्तोष रहेका छन्। देख्नुभयो त, फेसबुकको झगडा हलसम्म पुग्ने भएको छ। व्यावसायिक विषय व्यक्तिगत हुनु राम्रो छनक होइन। अब अर्को प्रसङ्ग। फिल्म रिमई निर्माण टिमसँग नायक दयाहाङ राईको दुश्मनी राम्रै देखिएको छ। उनी आफू शीर्ष भूमिकामा रहेको यो फिल्मको प्रिमियरमा सहभागी भए, तर प्रिमियर सो सकिने बित्तिकै मिडियालाई छलेर हलबाट बाहिरिए। प्रिमियरको मुख्य आकर्षण फिल्मका शीर्ष कलाकार हुन्। सो सकिएपछि मिडियासँग साक्षात्कार गर्ने पनि अभ्यास छ, तर दयाहाङले यसो गरेनन्, तर्किएर हिँडे। प्रिमियर ढिलो सुरु भएको र नायिका रिश्माले कुराएको कारण दयाहाङ बिच्किएको बुझिएको छ। हुनी पनि प्रिमियर सार्प 2 बजे सुरु हुने बताइएको थियो। 2 घन्टा ढिला गरेर 4 बजे सुरु भयो। नायिका रिश्मा बोलाएको भन्दा 2 घन्टा ढिला गरेर 4 बजे हलमा पुगिन्। यही कारण दयाहाङ प्रिमियरमा बिच्किएको बुझिएको छ। फेरि रिमोई टिमसँग दयाहाङको दुश्मनी पुरानै हो। प्राविधिकलाई पारिश्रमिक नदिएपछि दयाहाङ निर्माण टिमसँग रुष्ट थिए। उनले पारिश्रमिकको विषय समाधान नभए फिल्मको प्रचारमा सहभागी नहुने अडान पनि राखेका थिए। यो सबै समस्या समाधान भएपछि फिल्म प्रचारमा सहभागी भएको दयाहाङले नै बताएका थिए। अब अर्को प्रसङ्ग। फिल्म माग्ने राजाबाट लिड रोलमा डेब्यू गरेका केदार घिमिरे माग्ने बुढालाई फिल्मको व्यापारिक सफलताले राहत दिएको छ। यो फिल्मको व्यापार उग्रै राम्रो भने छैन, तर फ्लप हुनबाट भने जोगिएको छ। भनौँ केदार शीर्ष भूमिकाको परीक्षामा केही हदसम्म पास भएका छन्। बाँकी यो रिपोर्टमा। ठुलो पर्दाको सहायक भूमिकामा दर्शकले रुचाएका कलाकार हुन् केदार घिमिरे। छक्का पन्जा टिमले निर्माण गरेको फिल्ममा उनी सहायक भूमिकामा देखिँदै आएका थिए। छक्का पन्जा 5 प्रदर्शनमा आएपछि दीपक दिपा फिल्म निर्माणबाट विश्राममा छन्। यही मौका पारेर केदारले बाहिरी ब्यानरको फिल्म साइन गरेका हुन्। उनले बाहिरी ब्यानरको फिल्म साइन मात्रै गरेनन्, लिड नायकको भूमिकामा समेत आफूलाई पहिलो पटक प्रस्तुत गरेका छन्। उनी शीर्ष भूमिकामा रहेको फिल्म माग्ने राजा तेस्रो सातामा प्रदर्शनरत छ। चलचित्र विकास बोर्डका अनुसार सुरुवाती 12 दिनमा यस फिल्मले 4 करोड 9 लाखको ग्रस कलेक्सन गरेको छ। यसलाई हिटको आँकडा छुन लागेको मान्न सकिन्छ। 5 करोड ग्रस कलेक्सन कटाउने फिल्मलाई हिटको ट्याग दिने प्रचलन छ। यस अर्थमा केदार लिड रोलको डेब्युमै सफल हुने देखिएको छ। यस आँकडाले केदारको स्टारडमलाई पनि छर्लङ्ग पारेको छ। माग्ने बुढाले यस फिल्मका लागि 51 लाख पारिश्रमिक लिएको निर्माता मुनाल घिमिरेको दावी छ। साथै केदार अहिले नेपाली फिल्मको महँगो कलाकारको रूपमा हेरिन थालेका छन्। अन्य फिल्ममा पनि उनले मोटो पारिश्रमिक लिने गरेको चर्चा चलेको छ। अब माग्ने राजाको ग्रस कलेक्सनले केदार मोटो पारिश्रमिक डिजर्भ गर्छन् वा गर्दैनन् भन्ने मेकरहरूलाई सोच्न बाध्य भनी बनाएको छ। जे होस्, केदारले माग्ने राजालाई मोटामोटी रूपमा घाटेबाट पनि बचाएका छन्। अब केदारको कुरा गरेपछि रेकर्ड ब्रेकर नायक विजय बरालको चर्चा गर्नु नै पर्यो। लिड रोलको डेब्युमा उत्कृष्ट अङ्क पाएका विजयलाई दोस्रो फिल्म जनाइ हराएको मान्छेले झड्का दिएको छ। बक्स अफिस रिपोर्टलाई आधार मान्दा उनी फेल भएका छन्। जनाइ हराएको मान्छे फ्लप भएको छ। बाँकी यो रिपोर्टमा। नायक विजय बराल कीर्तिमानी नायक हुन्। दशौं वर्ष सहायक भूमिकामा अभिनय गरेर विजयले गत वर्ष मात्रै फिल्म पूर्णबहादुरको सारङ्गीबाट लिड रोलमा डेब्यू गरेका हुन्। यो फिल्म व्यापारिक रूपमा यसरी सफल भयो कि फिल्म इतिहासकै सबैभन्दा बढी व्यापार गर्ने फिल्म बन्यो। यसले झन्डै 47 करोडको व्यापार गरेको थियो। यो फिल्म सफल मात्रै भएन, विजयलाई लिड नायकको रूपमा स्थापित समेत गरायो। यही सफलताको रापतापमा विजयले फिल्म जनाइ हराएको मान्छे साइन गरेका हुन्। तर यो फिल्मको व्यापार निकै कमजोर देखिएको छ। सुरुवाती 12 दिनमा यस फिल्मले 1 करोड 10 लाख मात्रै व्यापार गरेको चलचित्र विकास बोर्डले बताएको छ। अहिले हलमा यो फिल्मको सो संख्या घट्दो छ। अहिलेको अवस्थामा यो फिल्मले हलबाटै लगानी सुरक्षित गर्न भनी असम्भव जस्तै देखिएको छ। पहिलो फिल्मको सफलताको रापतापमा रहेका विजयलाई दोस्रो फिल्मले झड्का दियो भन्दा फरक पर्दैन, कारण फिल्मको व्यापार पहिलाको तुलनामा निकै न्यून छ। सबै नायकको सबै फिल्म व्यापारिक रूपमा सफल हुन्छ भन्ने हुँदैन। रेकर्ड ब्रेकर नायकको दोस्रो फिल्म के होला भन्ने सबैको चासोको विषय भएकाले यत्तिको चर्चा हुनु भने स्वाभाविक हो। अब अर्को प्रसङ्ग। निर्देशक कृषा चौलागाई फिल्म जहाजैमा अल्पत्र पारेर अर्को फिल्म पारस निर्देशनको तयारीमा जुटेकी छन्। उनले बुधबार आफ्नो जन्मदिन पारेर पारस निर्माणको घोषणा गरेकी हुन्। कृषाकै भाइ विशाल चौलागाई यस फिल्मको निर्माता हुन्। भदौबाट जहाजैमाको छायाङ्कन सुरु हुने बताइएको थियो, तर कृषा नयाँ फिल्मको तयारीमा जुट्दा जहाजैमा निर्माण अल्पत्र परेको बुझिएको छ। यस फिल्मबाट नायक सौगात मल्लले पनि हात झिकिसकेका छन्। केदार घिमिरे पनि यो फिल्म छाड्ने तयारीमा रहेको बुझिएको छ। अर्थात् जहाजैमा तत्काल नबन्ने पक्का पक्की जस्तो छ। यो सँगै आजको अन्तिम रिपोर्टमा प्रवेश गरौँ। यो साता फिल्मी वृत्तमा के कस्ता गतिविधि भए, बाँकी टिपन टापन यो रिपोर्टमा। नायकद्वय दयाहाङ राई र विजय बराल शीर्ष भूमिकामा रहेको फिल्म वरिष्ठ बलरामको टिजर सार्वजनिक भएको छ। टिजरले फिल्म विजय र दयाहाङको नोकझोकको कथामा बनेको संकेत गरेको छ। यही टिजर मार्फत यस फिल्मको प्रदर्शन मिति कार्तिक 6 लाई तोकिएको छ। अर्थात् यस फिल्मले प्रकाश सपुत स्टारर फिल्म सोल्टिनीसँग प्रतिस्पर्धा गर्ने पक्का भएको छ। कलाकार विल्सन विक्रम राई निर्देशित फिल्म मैजारो पनि यही मितिमा प्रदर्शनमा आउने बुझिएको छ। नायक सौगात मल्लले फिल्म जुबा साइन गरेका छन्। निर्माण पक्षले बुधबार फिल्मको निर्माण घोषणासँगै सौगात मल्ल फिल्ममा अनुबन्ध भएको सार्वजनिक गरेको हो। यो फिल्म केही दशक पुरानो कथामा बन्ने सार्वजनिक पोस्टरहरूले संकेत गरेका छन्। प्रकाश कर्णको लेखन र निर्देशनमा बन्ने यस फिल्ममा सौगातसहित सुदन पोखरेल र डेब्यू नायिका सोफी धरेल शीर्ष भूमिकामा रहने बताइएको छ। निर्देशक दिनेश राउत फेरि लभ स्टोरी फिल्म निर्देशनमा फर्किएका छन्। डेब्यू नायक अभिषेक खड्का र डेब्यू नायिका आकृति राजभण्डारीलाई लिएर उनले फिल्म कुमारीको छायाङ्कन मंगलबारबाट सुरु गरेका छन्। दिनेश 9 वर्षपछि लभ स्टोरी फिल्ममा फर्किएका हुन्। उनी आइएमसरी र नोभेम्बर रेन जस्ता सफल लभ स्टोरी फिल्मका निर्देशक हुन्। यो बीचमा उनले सामाजिक कथाका फिल्म निर्देशन गरेका थिए। आगामी फुलपातीलाई प्रदर्शन मिति तोकिएको फिल्म हरिबहादुरको जुत्तामा समावेश ढाका टोपी बोलको गीत सार्वजनिक भएको छ। गीतको भिडियोमा प्रकाश सपुत र नायिका स्वस्तिमा खड्का हाबी छन्। फिल्मका शीर्ष कलाकार हरिवंश आचार्य भनी गीतको भिडियोमा कमिक क्यारेक्टरमा सीमित छन्। मङ्सिर 12बाट प्रदर्शनमा आउने फिल्म हर्षको टोली प्रचारमा जुटेको छ। निर्माण पक्षले सोमबार फिल्मको 2 पोस्टर सार्वजनिक गरी प्रचार सुरु गरेको हो। सार्वजनिक पोस्टरमा फिल्मका नायक खगेन्द्र लामिछाने र नायिका वर्षा राउत हाबी छन्। त्यस्तै नायक प्रवीण खतिवडा शीर्ष भूमिकामा रहेको फिल्म शिवांशको प्रदर्शन मिति कार्तिक 27 तोकिएको छ। निर्माण पक्षले गत शुक्रबार एक पोस्टर सार्वजनिक गरी प्रदर्शन मितिबारे जानकारी दिएको हो। यो वर्षको प्रतीक्षित मध्येको एक फिल्म जारी 2 समावेश अलमारी फुल बोलको गीत यही साता सार्वजनिक भएको छ। अभिज्ञा घिमिरे र विकास लिम्बूको स्वर रहेको यो गीत निर्माण पक्षले बुधबार सार्वजनिक गरेको हो। यो गीतको भिडियोमा नायक दयाहाङ राई र नायिका मिरुना मगर फिचर छन्। यो फिल्म असोज 3 मा प्रदर्शनमा आउँदैछ। हवस् त, यो साताको सिने ब्रिफ यति नै। अर्को साता शुक्रबार फेरि भेट गर्ने बाचासहित म सङ्गम ढकाल बिदा भएँ। नमस्कार।